नयाँ सरकार आउँदै गर्दाखेरि सरकार आएको अनुभूति चाहिँ नेपाली जनतामा हुनुपर्छ। हिजो हामीले प्रश्न उठाउँदै गर्दाखेरि जवाफ दिने ठाउँमा बस्दाखेरि पक्कै पनि केही न केही जनताका मुद्दाहरू बुझेर आएका मानिसहरूले चाहिँ राम्रै काम गर्छन् भनेर जनताहरू पर्खेर बसेका छन् र त्यो जनताको व्यग्र प्रतीक्षा चाहिँ अब हामीले चाहिँ त्यो कागजमा होइन जमिनमा देखाउनु पर्नेछ। त्यो बाध्यता र त्यो बाध्यता भन्दा पनि त्यो हाम्रो कर्तव्य हो र त्यो कर्तव्यलाई, त्यो जिम्मेवारीलाई हामी इमान्दारपूर्वक निर्वाह गर्छौँ।
सदनमा आज देख्यौँ होइन, भावी प्रधानमन्त्रीसँगै सबै युवै युवा होइन, भर्खरका अनुहारहरू, त्यस्तो भर्खरका अनुहारहरू सदनमा त्यसरी सम्भवतः बिरलै देख्न पाइन्छ होइन। त्यो हेर्दै गर्दाखेरि सबैले शपथ ग्रहण गर्दै गर्दाखेरि के लाग्दो रहेछ ज्वालाजी, के रहेछ त, अब यात्रा कस्तो रहेछ त भन्ने बुझ्नुभयो तपाईँले?
अब यो युवा भन्दा पनि हामीले क्षमतावान, अब उमेर मात्रै नभएर हामीले क्षमतावान व्यक्तिहरूलाई पनि अगाडि सारेर लिएर आएका छौँ। हामीले हिजोको दिनमा 35 वर्षको उमेरका प्रधानमन्त्री, 34 वर्षको राष्ट्रपति भनेर अन्य देशहरूको इक्जाम्पलहरू हामीले मिडियामा देख्थ्यौँ भने आज ठ्याक्कै विश्वभरिका मिडियाले नेपालतिरको यो परिदृश्यलाई चाहिँ खिचिराखेको त्यस्तो भान पनि भएको छ र अत्यन्तै गौरवान्वित पनि महसुस भएको छ। सबै युवाहरू हुनुहुन्छ, जोस जाँगर भएका, भिजन भएका, इमान्दार व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा छिराएको छ। सदन भरिभराउ, रङ्गीचङ्गी, एकदमै एकदम काम गर्नको लागि उत्सुक साथीहरू नै मैले देखेँ। साथीहरूको आँखामा व्यग्र त्यो काम गर्ने त्यो जागरण, त्यो इच्छा भएको, त्यो इच्छा शक्ति पनि मैले महसुस गरेको छु। समग्रमा सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ एउटा एकदमै राम्रो सुन्दर दृश्य तपाईँहरूले जुन सदनमा पठाउनु भएको छ, यो अब यो दृश्यले भोलि नेपाली जनताको घर आँगनमा पुगेर उनीहरूका मुद्दामा सम्बोधन गरेर काम गर्नेछ।